बदला भन्छ नि, देखाइदिने हो भनेर लाइन लागेर बसेको छ। बाउ बाजेको पालादेखि रुखमा भोट हाल्दै हाल्दै आएको छ, बाउले पनि हालेको, आमाले पनि हालेको, आफूले पनि हालेको, यो पटक रुखमै हाल्छु भनेर गएको छ। छेउमा उम्मेदवारले यसो गरेर कर्के नजरले हेरेको छ, भित्र गएर देखाइदिएको छ, देखाइदिने भनेर गएको छ। मैले यसो अनि संवाद गर्दै गर्दा ती नौजवानसँग गरेँ, सबैसँग गरेँ, कुराकानीहरू गर्दै गएँ र मैले के महसुस गरेको हो भने यो निर्वाचनमा नयाँ जोडिन आउनुभएको मतदाताहरूको लागि त हामी छनौटको विषय बन्न सक्ने अवस्थै थिएन, तर हाम्रा पुराना मतदाताहरू जसले योभन्दा अघिल्लो निर्वाचनहरूमा हामीलाई मत हाल्दै आउनुभयो, ती मतदाताहरूमध्ये 7-8 लाख मतदाता भनेको हामी कस्ता रहेछौँ भने तपाईँ हामी जस्तो पार्टीको मेम्बर, हामीलाई चित्त बुझे पनि नबुझे पनि जे भए पनि जसो भए पनि हामी नेपाली कांग्रेसका वर्कर भयौँ वा यसका लोयल मेम्बर्सहरू भयौँ। यी घात अन्तर्घातका कुराहरूलाई छोडिदिने छैन, हामीहरूले हाल्ने नै भयो। त्योभन्दा बाहेक पनि हाम्रो चाहिँ 20 लाख जति मतदाताको हामीसँग एउटा पुल रहेछ। त्यो 20 लाख मतदाता मध्येको 10 लाख मतदातालाई हामीले थेग्न सकेछौँ, जोगाउन सकेछौँ, अलिअलि भए पनि हामीले उहाँहरूलाई चित्त बुझाउन सकेछौँ। थोरै थोरै रिसाए पनि भइहाल्यो नि त ल भनेर हामीले त्यहाँसम्म राख्न सकेछौँ। तर 10 लाख मतदातालाई हामीले सबै परिवर्तन पछाडि पनि हामीले उहाँहरूलाई रोक्न सकेनछौँ। त्यसैले म पार्टीका आदरणीय उपसभापति लगायत साथीहरूलाई के भनिरहेको छु भने हामीले यहाँनिर कसले के भनेर राख्नुभएको छ भन्नेतिर धेरै नजाउँ। केही नेताहरूले अहिले पछिल्लो समय मैले भनेको सुनिरहेको छु, विथ ड्यु रेस्पेक्ट, कि नेपाली कांग्रेस पार्टीभित्र यो नभएको भए, यसो नभएको भए पार्टीको अभूतपूर्व परिणाम आउँथ्यो भन्ने कुरा फेरि पनि त्यो आफ्नो गल्ती कमजोरीलाई हामीले त्यसलाई इमान्दारितापूर्वक ग्रहण नगर्ने कुरा हुन्छ है। किनकि नेकपा एमाले बकाइदा अधिवेशन गरेको थियो, काहीँ झरीझगडा थिएन, त्यहाँ विशेष नविशेष केही भएको पनि थिएन। नेकपा एमालेको हालत के हो भनेर हामीले देखिहाल्यौँ, माओवादीको हालत के हो भनेर हामीले देखिहाल्यौँ। त्यसैले त्यतातिर हामी नअल्मल्ने, आफूलाई अल्मल्ने कुरा पनि नगर्ने। म पनि अल्मलिएको छैन। मैले के ठानेको छु अथवा सोचेको छु भने हामीले 10 लाख मतदाता जोगायौँ भन्ने कुरा म सन्तोष मान्ने होइन, हामीले 10 लाख मतदाता जोगाउन सकेनौँ भन्ने कुरामा चिन्तन गरौँ र ती 10 लाख मतदातालाई पहिलो चरणमा हामीले फर्काउने भनेको हाम्रा ती 10 लाख मतदाता हो जसले सदैव रूपमा मत हाल्दै आएको। मतदाता फर्काउने भनेको इलेक्सन जित्ने कुरासँग होइन, त्यो सेकेन्डरी कुरा हो। त्योभन्दा पहिलो कुरा भनेको ट्रस्टको कुरा हो, भरोसाको कुरा हो। उनीहरूले विश्वास गर्ने, भरोसा गर्ने पार्टी नेपाली कांग्रेस पार्टीलाई कसरी बनाउने हो, यसलाई रिगेन गर्नुपर्नेछ। उनीहरू हामीसँग रिसाएको मूल कारण के थियो? काङ्ग्रेसको राजनीति केवल पावरका लागि भयो, सत्ताका लागि भयो, शक्तिका लागि भयो, पर्पसका लागि भयो। र त्यो पावर केका लागि भयो भन्दा पिपलका लागि भयो, पावर आफ्नो लागि भयो, मेरो लागि, मेरो परिवारको लागि, मेरो गुटका लागि, मेरो निजी कुराका लागि, यसका निम्ति भयो। यो कुरासँग त्यो मतदाता वा त्यो नागरिक हामीसँग रिसाएको छ भने हाम्रो सुधारको प्रारम्भ पनि त्यहीँबाट हुनुपर्छ। र त्यो सुधारका लागि बाहिर कतै हेरिराख्नु पर्दैन, हामी कहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ भने हामीले हाम्रो जराबाट सुरु गर्नुपर्छ। यो पार्टी स्थापना भएको संस्थापक नेताले पार्टी स्थापना गरिरहँदै गर्दा न त्यहाँ कुनै चुनाव हुने कुराको कुनै ग्यारेन्टी थियो। चुनावले जन्माएको पार्टी होइन काङ्ग्रेस, वा बेलायतको पार्टी जस्तो संसदले जन्माएको पनि होइन, यो पार्टीले चुनाव जन्माएको। धेरै चुनावले जन्माएका पार्टीहरू छन्, हामीले चुनाव जन्माएको नेपालमा, हामी त्यो बाटोबाट आएको। हामी त अँध्यारोलाबाट उज्यालो बनाउँछौँ, अन्यायबाट न्यायतिर लिएर जान्छौँ, असमानताबाट समानतातिर लिएर जान्छौँ भन्ने एउटा सङ्कल्प गरेर त्यहाँबाट सृजना भएको पार्टी हो नि, त्यहाँबाट आएको शक्ति हो नि। सत्ताबाट प्राप्त गर्ने शक्ति त के को लागि हो भने पार्टीको त्यो सोच, त्यो दृष्टिकोणलाई व्यवहारमा कार्यान्वयन गर्न, अनुवाद गर्नका निम्ति चाहिने भएकोले, नेसेसरी भएको कारणले गर्दाखेरि बल्ल त्यसमा जोडिएर आएको हो नि। सत्ता र शक्ति नै सबै कुरा हुन्थ्यो भने 30 वर्षको पञ्चायतको बेलामा यत्र मेरा आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, तल हुनुहुन्छ, हामी त त्यो बाटोमा परेकै होइन, हामी त त्योभन्दा धेरै पछिका हौँ। सत्ता र शक्ति नै सबै कुरा हुन्थ्यो भने माओवादीको बेलामा, त्यो बेलामा अहिले पहाड छोडेर आउनुभयो कति मान्छे यहाँ हुनुहुन्छ होला अहिले। सबै कुरा हुन्थ्यो भने त्यो दुःख किन खेप्नु पर्थ्यो होला?